बस्नु भएको छ हाम्रो मागो, बस्नु भएको छ मागो। भयो के? हल्का ब्रिजको झलक देखाइदिएको। जाम जाम जाम। के छ?
ओके।
ठिक छ?
ठिक छ।
क्या यार, बुढो मान्छेहरू जस्तो।
एकदमै ठिक छ है गाइज।
गाइज रे क्या रे यस्तो यार, क्या यार। ल ल, रोल्पाको सांसद कृष्ण बहादुर महरा जेलमा नि कोचे छ। केटीको चक्करमा, केटीको चक्करमा एकचोटि जेलमा नि कोचे खाके मान्छे। भाइ, तिम्रो पनि भन्न सकिन्न, जेलमा जान सक्छौ भाइ। Hey guys, welcome back to my YouTube channel Magar खुर्खुमा। तपाईँहरूलाई धेरै धेरै स्वागत एन्ड welcome भन्न चाहन्छु साथीहरू। के छ नयाँ नौलो हालखबर? सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै छु होइन। आज चाहिँ हामी यहाँ के अरे यो हल्लानगर भन्ने ठाउँमा आछौँ। हल्लानगर भन्ने ठाउँमा दाइको घरमा आछौँ र यहाँ बस्नु भएको छ हाम्रो मागो, बस्नु भएको छ मागो, ठुलो मम्मी। 80 भन्दा बुढी न त। 80 वर्ष, 80 साल क्रस गर्नुभयो उहाँ ठुलो मम्मीले चाहिँ। त्यही पनि एकदमै पहिला पहिलाको अलि मान्छेहरू एकदम तगडा हुनुहुन्छ उहाँ अहिलेसम्म। लगभग अलि अलि बिरामी हुनुहुन्छ अहिले चाहिँ। 80 भन्दा कि बुढी न त हो। 85 होइन त मा। त्यही बस्नु हालेर। वासनो ज्यू। औषधि खाँदै हुनुहुन्छ ठुलो मम्मी चाहिँ, औषधि। बिरामी हुनुहुन्छ अलि। यहाँ भाले बसेछ। को भालेहरू चाहिँ काम हुँदैछ धमाधम भाउजूहरूको चाहिँ। यहाँ पानी पर्न पर्न लागिरहेछ। यता भाउजू र बुहारीले आली बनाउँदै हुनुहुन्छ धान रोप्नको लागि। मागोले भिडियो हेर्नु लाग्नु भएको छ है यहाँ मागोले। भिडियो नरङ्गी। ल साथीहरू, हामी चाहिँ अहिले भालुबाङ कृष्णको घरमा छौँ र हल्का यसो कतातिर घुम्न जाने, भालुबाङको पुलतिर, झोलङ्गे पुल, पुलचोकतिर कतातिर घुम्न जाने भन्दैछ कृष्णले। यहाँनिर चाहिँ बसेछन् हाम्रो दाइ कृष्णहरू। ओ दामी छ एकदम। लास्टै पातलो आएको क्या आज त, के भयो यार? ल हामी जाँदैछौँ। ओए बाइक घुमाइदिन मेरो। चाहिँ हाम्रो बाइकको चाहिँ ब्रेक सिस्टम अलिकति बिग्रेको कि पछाडिको अस्तिबाट, त्यो बनाउनु लाग्छ। हेरौँ बन्छ कि बन्दैन। घुम्न जाने कति टाढा हो रे? कहाँ? यता राप्ती पुल त होइन? कहाँ छ त? अहिले चाहिँ हामी नेसनल हाइवे भालुबाङको रोडमा छौँ है। के छ त यहाँको स्थिति? साथीहरू, हामी चाहिँ अहिले नेपालकै सेकेन्ड लङ्गेस्ट ब्रिज देउखुरी उपत्यका दाङमा छौँ। यहाँ कल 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 राप्ती नदी बगिरहेको छ। मेरो पानी पिउने धाराको पानी पनि यहीँ बग्दैछ। मैले चिन्न सक्दैन तर त्यो। साथीहरू, हामी चाहिँ अहिले नेपालकै सेकेन्ड लङ्गेस्ट ब्रिज देउखुरी उपत्यका दाङमा छौँ। यहाँ कल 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 राप्ती नदी बगिरहेको छ। मेरो पानी पिउने धाराको पानी पनि यहीँ बग्दैछ। मैले चिन्न सक्दैन तर त्यो पक्का स्योर हो हाम्रो गाउँठाउँको, त्यही भएर एकदम माया लाग्छ होइन। जति सबै खोला यहीँ बग्छ। र यो ठाउँमा चाहिँ एकदमै लामो पुल बनेको रहेछ, मलाई एक्ज्याक्टली थाहा थिएन, तर आज चाहिँ देख्न पाइयो। कर्णालीमा यस्तो यस्तो पुलहरू देखिन्थ्यो कर्णाली नदीमा, त्यो पनि फोटोमा, तर आज हाम्रै दाङमा चाहिँ यस्तो पुल रहेछ, मलाई थाहा थिएन। एकदमै लामो रमाइलो लागिरहेछ। अनि के हो यो भाइ, कहिले बनेको यो पुल? यो पुलको निर्माता तिमी त होइन कतै?
त्यस्तो निर्माता त होइन।
कहिले बनेको त अनि?
यो चाहिँ लगभग भयो 3 वर्ष समथिङ, 3 वर्ष।
3 वर्ष भयो। कस्तो राम्रो छ यो पुल? ल कस्तो छ त पुल? बुढो
एकदमै गजब छ है।
बल्ल आज यो बुढो बोल्यो, खालि बोल्दै बोल्दैन होइन। म पनि त्यस्तै फेरि नबोलाउने, त्यही भएर त्यो कुराकानी भएको थिएन। एकदम डेन्जर छ साथीहरू, तपाईँहरू पनि घुम्न आउनुहोस्, एकदमै रमाइलो हुने छ, कसम भनेको एकदम दामी छ है, एकदम दामी छ। खोला पनि टक्क बगिरहेछ, खोला पनि टक्क बगिरहेछ, एकदम दामी छ। मान्छेहरू पनि आउँदैछन् होइन, एकदम घुम्ने मान्छेहरू धेरै आउँदैछन् यहाँ। र यहाँ अर्को कुरा, बाइक पनि बिचमा राखेर चाहिँ एउटा फोटोसोटो सुट हान्ने चाहिँ ऊ छ होइन। दामी बवाल हुने। जाऊ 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 जाऊ, भयो के, हल्का ब्रिजको झलक देखाइदिएको, जाम जाम जाम। यस्तो छ है साथीहरू यहाँदेखि। ल हामी चाहिँ अहिले कुलपानी हरिण पार्कमा घुम्न आएका छौँ। कहाँ एकदमै। र कृष्णले त्यही भन्छ कि, र अब हामी यहाँ घुम्नेछौँ, यो पार्कभित्र के के छ त है,
पानी व्यवस्था।
हेरौँ त कस्तो रहेछ। चिसो छ, टिकट सिस्टम रहेछ, टिकट काटेर भित्र जानुपर्ने रहेछ। हेरौँ कस्तो हुन्छ। खोइ निकाल त। ल यहाँ चाहिँ माटोको घाग्रीमा पानी हालेको रहेछ, एकदम ठन्डा हुन्छ। भयो ल, एकदम दामी। ल साथीहरू, हामी अब भित्र प्रवेश गर्दैछौँ। यहाँ welcome gate रहेछ, एकदम फुलमाला सजाएर गेट हालेछ। कस्तो हुन्छ हेरौँ, के के छ त, घोडाघोडी खरायो सरायो सब छ, आउनुहोस्, welcome welcome. यहाँ पनि दामी छ है, आउनुहोस्।
त्यही भएर त त्यो एउटा छातीमा हुन्छ नि त्यो बोल्ने खालको कि एकदम यसो स्पिकरवाला।
एकदम दामी रहेछ यार यो चाहिँ, खतरनाक छ यार।
अँ यार, गुफा जस्तो देखिन्छ त यार।
ल यहाँबाट एकदम दामी देखिरहेछ भित्रको के के हो होइन, एकदम करेक्ट दामी, एकदम पार्क रहेछ। मूर्ति बनाएको रहेछ यार, सिमेन्टको होला नि, रुख जस्तो देखिरहेछ। कुलपानी ताल संरक्षण कार्यक्रम, गडवा गाउँपालिका 1, बडहरा, देउखुरी दाङ। दामी रहेछ यार ताल त, ओहो ढुङ्गा पनि रहेछ त यार, चढ्ने हो र। साँपको मूर्ति रहेछ यार, ओ my God, डर लाग्यो यार। ल यो मन्दिर चाहिँ खतरनाक रहेछ यार, यो मन्दिरको चाहिँ, ओ my God, रुख रुखमा यस्तो बनाएको छ यार, के हो कसो यार, आमामा डेन्जर छ त हैट। ल हामी अब जाँदैछौँ खतरनाक पुलमा, काठै काठको पुलमा जाँदैछौँ। बवाल लाग्यो है मलाई चाहिँ, हेट एरिया खतरनाक लाग्यो। वाउ दामी हो, छिटो आउनु यार, यहाँ टाइम गइसक्यो यार, दिमाग खराब। के छ?
ओके ठिक छ, फाइन,
ठिक छ? क्या यार बुढो मान्छेहरू जस्तो
एकदमै ठिक छ है गाइस।
गाई झिरेको यार यस्तो यार, क्या यार, क्या यार। मयुरको है मूर्ति दामी रहेछ यार, वाउ खतरनाक खतरनाक हो है, केटा हो हेर है, केटा हो के हो यो। जाम जाम। ल अहिले चाहिँ हामी जाँदैछौँ यो जङ्गली भ्यू पोइन्टमा, जङ्गली भ्यू पोइन्टमा जाँदैछौँ। लगभग यो हाम्रो माथि गाउँतिर चाहिँ त्यो मकैबारीमा मान्छे ड्युटी बस्छ त, हो त्यस्तो लाग्यो कि, त्यो बाँदरको ड्युटी बस्छ त, हो त्यस्तो त्यस्तो लागिरहेको मलाई, तर दामी छ।
है कहाँ हो यस्तो यार, मोबाइल खिच्दा खिच्दा त खसिला यार।
कस्तो मजबुत छ यार यहाँ त यार।
ल अहिले हामी माथि आइपुगिसकेका छौँ भ्यू पोइन्टमा। जङ्गलको भ्यू पोइन्ट रहेछ, यस्तो छ है, काठै काठको भ्यू पोइन्ट। जस्ट फर्स्ट टाइम देख्दैछु हल्का फुल्का यतातिर काठै काठको। डेन्जर छ। यहाँदेखि देखिरहेको छ तलको हल्का फुल्का भ्युजहरू होइन। के के हो तिम्रो, के हो यार, कसले फालेको यसो कपाल? थेट। ल बाँसको गुफा जस्तो रहेछ यार यहाँनिर है। ओ गैडा रहेछ यार, सेम यार है। ओ चराहरू पनि खतरा बनाएर रहेछ यार, नेचुरल जस्तो छ यार। ए ल आउँदैछन् हिरोहरू, आउँदैछन् हिरोहरू। यहाँ घोडा रहेछ, म यो घोडामा चढेर चलाउँछु। यहाँबाट यसरी होइन, धौले ल ल है, ल ल धौले। ए मेरो घोडा किन हिँड्ने छैन? साथीहरू हामी फाइनली यहाँदेखि निस्किसकेका छौँ र यहाँ एकदमै दामी दामी स्ट्रक्चरहरू बनाउँछ, दामी एकदम राम्रो राम्रो जीवजन्तुहरूको बनावट र मान्छेलाई एकदम अट्र्याक्सन गर्ने खालका एकदम खेलकुद त नभनौँ, एकदमै आइडिया लगाएर चाहिँ मान्छेलाई कसरी गर्ने खालको एकदमै दृश्यहरू खतरनाक बनाएको छन्। नेचुरल एकदम नेचुरल चिजहरू धेरै बनाएको रहेछ, एकदमै राम्रो छ साथीहरू। मौका मिल्यो भने तपाईँहरू पनि घुम्न आउनु ल। ओके ल केटा हो। ल अहिले चाहिँ हामी भालुबाङ खोलाको पुलमा छौँ, राप्ती भालुबाङको पुलमा
ल केटा हो नभन्नु त्यो ल केटा हो, म फाइनली मेरी
होइन, पुलमा छौँ। मैले लगभग यहाँ दाङ, राप्ती, कपिलवस्तु कहीँको पुल बाँकी राखेन, सब पुलमा मैले भ्लग बनाइरहेको छु कि। सलललल बगेको छ। ल एकदम दामी छ, डेन्जर छ। यतापट्टि देखाइदिन्छु, यताबाट डेन्जर भइरह्यो। खोला अलि बढेर रहेछ आज चाहिँ, हिजो आज, अस्ति सानो थियो है। भालुबाङको नजर हेर्नु नजर। ओके, भालुबाङ खोलाको पुलमा कस्तो महसुस लागिरहेछ हाम्रो सरहरूलाई?
आनन्द छ। आज मौसम पनि राम्रो छ, पानी परेर जे होस् वातावरण हरियाली भएको छ, के देखाउँछ भनेर चाहिँ होइन, एउटा मुड फ्रेस के त्यस्तो देखिन्छ।
ल एकदम। अनि उता छेउको दाइलाई कस्तो लागिरह?
एकदमै गजब भइरहेको छ आज। यसो लुम्बिनी प्रदेशतिर यसो घुमघाम भइरहेछ है।
ओ लुम्बिनी प्रदेश गरे यार, अझ हजुर राजधानी हो।
राजधानी हो नि यार यो त यार, लुम्बिनी प्रदेशको राजधानी।
राजधानी देउखुरी उपत्यका दाङ।
यसो घुमघाम चाहिँ भइरहेछ,
मजा भइरहेछ। ल ओके, ठिक छ, ठिक छ।
मिठो छ होइन।
तर एकदम यादगार भयो आज चाहिँ, डेन्जर डेन्जर ठाउँमा घुमाइदियो हाम्रो कृष्ण प्रसाद महरा,
म त घुमिरहेको मान्छे हो। आज अस्तिकोतिर सांसद बनेर दिमाग खराब।
रोल्पाको सांसद कृष्ण बहादुर महरा जेलमा नि कोचे छ केटीको चक्करमा एकचोटि जेलमा नि कोचे खाके यो मान्छे।
ए त्यसो त नगर, त्यो अरू व्यक्तिको नाम मलाई नबिराइदियो यार।
तिम्रो पनि भाइ, तिम्रो पनि भन्न सकिन्न, जेलमा जान सक्छौ भाइ म। ओके ठिक छ गाइसहरू, ल दामी छ। ल अहिले चाहिँ हामी लमही दिदी भिनाजुहरूको घरमा बसेछौँ। एकदम ढिलो भयो कि भालुबाङबाट आउने बेला यहाँ बसेछौँ यसतिर।
रातको 10 बजिसकेको छ है अहिलेको समय।
9 बजिसक्यो, 9:30 भइसक्यो, अब सुत्नु पर्ला। साथीहरू ल भिडियो कस्तो लाग्यो आजको भिडियो मजाले हेर्नु होला, अन्त्यसम्म हेर्नुभयो कि नै।
खाना खाएको छैन यतिखेर।
ल साथीहरू बाँकी नेक्स्ट भ्लगमा भेटौँला। Okay bye.